नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको यो नयाँ प्रस्तुतिमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। कार्यक्रम विकासका लागि बहसमा आज हामी ललितपुर जिल्लाको एउटा स्थानीय तह महालक्ष्मी नगरपालिकाको विषयमा विशेष संवाद गर्न गइरहेका छौँ। आज हामीसँग यही महालक्ष्मी नगरपालिका ललितपुरका नगर प्रमुख रामेश्वर श्रेष्ठ हामीसँग अतिथिको रूपमा हुनुहुन्छ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद छ।
खास गरी नगरको विकासकै कुरा गर्दैछौँ हामी विकासका लागि बहसमा। अहिले महालक्ष्मी नगरपालिकाको विकासले कस्तो गति लिँदैछ त?
महालक्ष्मी नगरपालिकाको विकासको सन्दर्भमा कुरा गर्दाखेरि महालक्ष्मी नगरपालिकाले अहिले तत्कालको अवस्थामा हामीले तीनवटा सेक्टरलाई चाहिँ विशेष प्राथमिकताका साथ अगाडि बढाएका छौँ। एउटा भौतिक पूर्वाधारतर्फ, दोस्रो हामीले शिक्षा र स्वास्थ्य, यो तीनवटालाई मूलभूत रूपमा हामीले अगाडि बढाएर लगेका छौँ। र यसमा भौतिक पूर्वाधारमा महालक्ष्मी नगरपालिकामा 2 वर्षको दौर, झनै झनै 2 वर्ष चुनाव जितेर आइसके पश्चातको अवधिमा हामीले हाम्रो नगरपालिकाभित्रको जुन चिज चाहिँ खानेपानी, ढल लगायतका सडकहरूको समस्या छ, त्यो समस्यालाई समाधानार्थ महालक्ष्मी नगरपालिकाले केही कदमहरू अगाडि बढाएको छ। जस्तो खानेपानीमा हाम्रो नगरपालिकामा केयुकेलको कार्यक्षेत्र थिएन, हामीले केयुकेलको कार्यक्षेत्र पारेर खानेपानी इमाडोल, तत्कालीन इमाडोल गाविस वडा नम्बर 1, 2, 3, 4 मा चाहिँ सर्वे सकेर डिपिआरको काम भइरहेको छ। महालक्ष्मी नगरपालिकाकै 5 नम्बर वडामा सर्वेको काम थालनी गर्न गइरहेको छ। त्यसपछि स्थानीय स्रोतलाई अधिकतम प्रचालन, अधिकतम उपयोग गर्ने गरी पिआइडीसँग मिलेर र भ्याली बोर्डको सहयोगमा चाहिँ हाम्रो नगरपालिकाभित्र डिप बोरिङको चाहिँ कामहरू अगाडि बढेको छ। त्यस पछाडिबाट अनि चलिरहेका खानेपानीका योजनाहरूको स्तर उन्नति गरेर हरेक घरहरूमा पानी पुर्याउने हामीले प्रयत्नहरू गरिरहेका छौँ। र त्यसपछि ढलको सन्दर्भमा कुरा गर्दाखेरि हामीले 3 करोड 3 अर्ब बराबरको डिपिआर बनाएर अगाडि लगेका छौँ। र स्वास्थ्यमा अहिले भर्खरै मात्रै हाम्रो नगरपालिकाभित्रको स्वास्थ्य चौकी पिएचसीलाई चाहिँ स्तरोन्नति गरेर 25 बेडको हस्पिटल बनाउने निर्णय गराउन सफल भएका छौँ र त्यसको लागि 25 बेडको हस्पिटलको तयारीमा गएका छौँ। र शिक्षातर्फ पनि हाम्रो नगरपालिकामा 20% गत वर्ष सामुदायिक विद्यालयको भर्ना दर वृद्धि भएको छ र त्यही अनुपातमा एसईको रिजल्ट पनि राम्रो भएको छ। र त्यसपछि यातायातमा पनि चरम अभाव थियो हाम्रो नगरपालिकाभित्र। हामीले तीनवटा यातायातलाई नगरपालिकाभित्र भित्रायौँ, एउटा साझा र दुईवटा प्राइभेट बसहरू कम्पनीहरूलाई भित्राएर यातायातलाई पनि सहजीकरण गर्ने कामहरू हाम्रो नगरपालिकाले गरिरहेको छ।
मेयर साहब, नगरसभाको कुरा गरौँ। भर्खरै नगरसभा पनि सम्पन्न गरिसक्नु भएको छ। नगरसभा कस्तो रह्यो यसपटकको, अनि नगरसभाबाट के कस्ता नीति तथा योजनाहरू पास भए त?
अहिले यो नगरसभा हाम्रो हिउँदे नगरसभा हो। हामीले गत हप्ता मात्रै यसलाई सम्पन्न गऱ्यौँ र यसमा हामीले मुख्य रूपमा तीनवटा कुराहरू चाहिँ पारित गरेका छौँ। र एउटा हाम्रो चाहिँ आर्थिक ऐन 2075 जुन हामीले बनाएका थियौँ, त्यो ऐनमा केही संशोधन गर्नुपर्ने आवश्यकता भयो। काम गर्दै जाने सन्दर्भमा कुनै करका दर, करका शीर्षकहरू छुटेका थिए र त्यो छुटेको शीर्षकहरूलाई हामीले समावेश गर्न संशोधन विधेयक पेश गर्नु पर्यो। त्यसलाई सर्वसम्मतिले अनुमोदन गऱ्यौँ। र दोस्रो, हाम्रो नगरपालिकाले एउटा चाहिँ म्याचिङ फन्ड क्रिएट गर्नुपर्ने थियो। जस्तो जिल्ला विकासबाट आउने जिल्ला समन्वय समितिमा भएको पैसा स्थानीय तहहरूलाई दिने जुन निर्णय पश्चात त्यो पैसा लिनको लागि नगरपालिकाले पनि एउटा काउन्टर पार्टको रूपमा म्याचिङ फन्ड राख्नुपर्ने थियो। त्यसको लागि पनि हामीले चाहिँ एउटा चाहिँ समपूरक अनुदानको लागि जुन आउनेछ त्यसमा पनि हामीले एउटा बजेट चाहिँ संशोधन गरेर विधेयक पास गऱ्यौँ। र अर्को हाम्रो नगरपालिकाले अहिलेसम्म गरेको जुन चाहिँ प्रगति छ, प्रगति प्रतिवेदन समीक्षा पनि प्रस्तुत गऱ्यौँ, त्यो पनि सर्वसम्मतबाट पास भयो। त्यसपछिबाट न्यायिक समितिले गरेका काम कारबाही र गतिविधिहरू त्यसको पनि न्यायिक समीक्षा प्रतिवेदन पेश गऱ्यौँ र त्यो पनि सर्वसम्मतिबाट पास भयो। यसरी यो हिउँदे जुन सभा थियो त्यो सभामा हामीले यो तीनवटा मुख्य विषयहरूलाई अगाडि सार्यौँ र त्यो चाहिँ सर्वसम्मतबाट पास भयो। र यसपछि अब छुटेका केही करका शीर्षकहरूलाई पनि हामी चाहिँ अब हाम्रो नगरपालिकाले उठाउन सक्ने भयो।
जस्तो मेयर साहबले भन्नुभयो आर्थिक ऐनमा पनि संशोधन गर्नुभएको छ, जसमा करको कुरा पनि जोडिने भइहाल्यो, राजस्वको कुरा। अब अहिले जताततै चर्चा अहिले भनौँ अथवा हिजोको दिनदेखि नै अलिक बढी चर्चा भइरहेछ, जनताबाट पनि त्यही सुनिन्छ, विभिन्न मिडियामा पनि त्यही कुरा छ, खालि स्थानीय तहले कर बढायो भन्ने। यो तपाईँको नगरपालिकाको हकमा वास्तवमै कर बढाउनु भयो कि चर्चा मात्रै, के छ त वास्तविकता, के छ महालक्ष्मी नगरपालिकाको?
वास्तविकता भन्ने हो भने महालक्ष्मी नगरपालिकाको सन्दर्भमा करको दरहरू हामीले सबैभन्दा न्यून गरेका छौँ र हामीले दायरालाई चाहिँ फराकिलो बनाएका छौँ र करका सबै शीर्षकहरूमा चाहिँ हामीले दरलाई न्यून गरेर दायरा फराकिलो गरेका छौँ र जसले गर्दाखेरि सबै जनताहरू महालक्ष्मी नगरपालिकाभित्र भएका हाम्रा सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू जति पनि पेसा व्यवसाय गरेर बस्नु भएको छ उहाँहरूले पनि त्यो कर तिर्न सक्नुहोस्। जसले आफ्नो चाहिँ घर चाहे व्यापारिक प्रयोजनको लागि होस्, चाहे चाहिँ एउटा चाहिँ रेसिडेन्सियल पर्पसले होस् भाडा दिएर बस्नु भएको छ, उहाँहरूले पनि त्यो घर बहाल कर तिर्न सक्नुहोस् भन्नको लागि हामीले असाध्यै नै दर न्यूनतम राखेका छौँ र दायरा चाहिँ फराकिलो गरेका छौँ। र अहिले बजारमा जुन किसिमको चाहिँ एउटा मिडियाबाजीदेखि जनतामा चाहिँ स्थानीय तह आएपछि असाध्यै कर बढायो, यो खर्चिलो व्यवस्था भयो भन्ने कुरा छ, त्यो पटक्कै होइन र यो व्यवस्था खर्चिलो पनि होइन। हामीले केही अलिकति अगाडिको कुरालाई मात्रै हेर्ने हो भने हिजो पनि हाम्रो देशमा 14 अञ्चल थियो, 5 विकास क्षेत्र थियो, 14 अञ्चल थिए, 75 जिल्ला थिए र त्यसपछि स्थानीय निकायहरू थिए। यी सबै ठाउँमा कर्मचारीहरू पनि थिए, यी सबै ठाउँमा तत्तत राजनीति गर्ने मान्छेहरू पनि थिए भन्दा त्यहाँ पनि खर्चहरू इन्भल्भ हुन्थ्यो। तर अहिले आएर त सङ्घ, प्रदेश र जिल्ला र के भन्दा स्थानीय तह मात्रै छ र संविधानले सरकारको रूपमा त तिनवटा मात्रै गरेको छ। त्यसकारण खर्च एडमिनिस्ट्रेटिभ को साथसाथै अन्य अरू खर्च पनि कम नै भएको छ तुलनात्मक रूपमा हिजोको भन्दा। तर के भन्दा विकास निर्माणको काम पनि हिजोभन्दा आज स्थानीय तहमा जनप्रतिनिधिहरू चुनिएर आइसकेपछि द्रुत गतिले अगाडि बढेको पाइन्छ। त्यसकारण कर बढायो भन्ने त्यो चाहिँ निराधार मात्रै हो र करको दरहरू चाहिँ बढाएको छैन, दर कम छ। हिजो करै नलागिकन बसिरहेको स्थिति थियो, आज कर लाउँदा जनताले चाहिँ कर लगायो भन्ने छ। जस्तो हाम्रै नगरपालिकाको सन्दर्भमा कुरा गर्नुहुन्छ भने हामी आउनु अगाडि त्यो नगरपालिका 71 सालमै बनेको हो, मङ्सिर 16मा। त्यो बेलामा मालपोत मात्र उठाएर बसेको थियो नगरपालिकाले। अहिले हामी चुनाव जितेर आइसकेपछि विकासको लागि हामीले करहरू उठायौँ र कर उठाउँदाखेरि न्यूनतम दर राख्दा नि तिर्नै नपरिरहेको, तिर्दै नतिरिरहेको अवस्थामा त्यो 100 नै रुपियाँ 20 रुपियाँ लगाए पनि त्यो अत्यधिक हुने भएको प्रतिशतमा रकम थोरै भए पनि प्रतिशतमा हिसाब गर्दाखेरि अत्यधिक भएको मात्रै देखिएको, त्यसकारण त्यस्तो किसिमको होइन।
मेयर साहब, यहाँले भन्नुभयो जस्तो करको दर चाहिँ अझ सङ्कुचित बनाएका छौँ, दायरा चाहिँ बढाएको छौँ भन्नुभयो। यो दायरा बढाउँदा नगरवासीको प्रतिक्रिया चाहिँ कस्तो छ त? कतिको कचकच नै आइरहेछ कि अथवा होइन हामी विकास निर्माणको काममा हाम्रो तर्फबाट पनि केही थोरै मात्रामा कन्ट्रिब्युसन हुनुपर्छ भन्ने जस्तो कुरा छ, कस्तो चाहिँ महसुस गर्नुभएको छ?
यसमा दुइटै छ। कतिपय जनताहरू हाम्रो दाजुभाइ दिदीबहिनी हामीले कर नतिर्यो भने नगर कसरी विकास हुन्छ, पैसा बिना विकास हुँदैन, त्यसकारण कर लगाउनुपर्छ, हामी कर तिर्न तयार छौँ
अत्याधिक रकम त तोक्नु भएको छैन
भन्ने पनि हुनुहुन्छ। र कतिजना चाहिँ के भन्दाखेरि होइन कर लगाउनै नहुने, विकास छैन, केही छैन, कर मात्रै हामीले तिर्ने, किन कर तिर्ने भन्ने किसिमको पनि छ। त्यसकारण यसमा दुइटै मिश्रित प्रतिक्रियाहरू छन्। तर कर निरन्तर रूपमा जुन तिर्ने को चाहिँ सङ्ख्या चाहिँ वृद्धि भएर गएको छ र यो वृद्धि अनुसारको हामीले चाहिँ के भन्दा उहाँहरूलाई कर, उहाँहरूले तिरेको कर उहाँहरूलाई नै विकासको रूपमा हामीले चाहिँ के भन्दा फिर्ता दिने भएको कारणले गर्दाखेरि त्यो पारदर्शी ढङ्गबाट हामीले त्यसलाई खर्चमा राखेका छौँ।
जस्तो अघि हामीले कुरा गऱ्यौँ नगरको विकासको कुरा गर्दा तिनवटा कुरालाई प्राथमिकतामा राखेर काम गरिरहेको कुरा यहाँले उल्लेख गरिरहँदा स्वास्थ्यतर्फको कुरामा म अझै जोड दिन चाहन्छु। स्वास्थ्यमा चाहिँ जस्तो अब अस्पतालकै रूपमा चाहिँ स्तरोन्नति गर्ने लगायतका कुराहरू छन् नि, अब त्यो पूर्ण रूपमा सेवा कहिलेबाट सुचारू हुन्छ अथवा भनौँ न जनताले नगर क्षेत्रभित्रै चाहिँ कसरी सहज रूपमा स्वास्थ्य सेवा लिन सक्छन् त?
हामीले स्वास्थ्यतर्फमा समृद्ध नगरपालिका र एउटा स्वस्थ नगरपालिका बनाउने अभियान अन्तर्गत हाम्रो नगरपालिकाभित्र भएको 5वटै स्वास्थ्य चौकीहरूमा हामीले स्तर उन्नति गरेका छौँ र हामीले त्यहाँबाट
पाँचवटा पर्याप्त छ त नगरको?
पर्याप्त छैन, त्यही पर्याप्त नभएको कारणले गर्दाखेरि
कम्तीमा पनि एउटा वडामा एउटा भयो भने अझ सहज हुने थियो।
त्यो नभएको कारणले गर्दाखेरि हामीले अहिले हाम्रो पिएचसीबाट चाहिँ जुन लुहुमा छ त्यसमा हामीले चाहिँ हरेक दिन हाम्रो चाहिँ कन्सल्टेन्ट सर्भिसहरू हामीले दिइरहेका छौँ, डेन्टल सर्भिस दिइरहेका छौँ र त्यहाँ चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि 24 घन्टाको बर्थिङ सर्भिस हामीले चाहिँ सुत्केरी हुने दिदीबहिनीहरूलाई त्यो सेवा दिइरहेछौँ। त्यहाँ ल्याब फार्मेसीलाई व्यवस्थित गरेका छौँ। अहिले दैनिक लगभग 100 जनाको एभरेजमा चाहिँ बिरामीहरूले उपचार लिइरहनु भएको छ। यति उपचारले नपुगेर हरेक वडा, हाम्रो नगरपालिकामा 10वटा वडा छ र यहाँ चाहिँ के भन्दाखेरि 5वटा वडामा मात्रै, तत्कालीन 5वटा गाविसमा 5वटा वडामा मात्रै यो स्वास्थ्य चौकी भएको कारणले गर्दाखेरि हामीले किस्ट हस्पिटलसँग एउटा चाहिँ एमओयु गऱ्यौँ र त्यो एमओयुको आधारमा चाहिँ त्यहाँ किस्ट हस्पिटलमा उपचार लिने सबै हाम्रो स्थायी बासिन्दाहरूले कुल रकमको 15% छुट पाउनुहुन्छ र किस्टले चाहिँ उसको आफ्नो सामाजिक दायित्व र हाम्रो नगरपालिकासँग सम्झौताले हरेक वडामा चाहिँ प्रत्येक महिना चाहिँ निःशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने र त्यो स्वास्थ्य शिविर सञ्चालन गरिसकेपछि चाहिँ सहरी क्लिनिकहरूको चाहिँ सुरुवात गर्ने योजना अनुसार अगाडि बढाएका छौँ। र हामीले त्यस कारण हरेक वडामा एउटा क्लिनिक पनि हामी प्राइभेट हस्पिटलसँग मिलेर चाहिँ क्लिनिक खडा गर्न गइरहेका छौँ, जसले गर्दाखेरि चाहिँ एउटा नगरपालिकामा सबै मान्छेहरू स्वस्थ हुन सकुन् भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ।
स्वास्थ्य शिविरलाई पनि अब निरन्तरता दिइने नै छ,
कन्टिन्यू छ यो हरेक महिना। जस्तो वडा नम्बर 10बाट सुरु गऱ्यौँ, वडा नम्बर 10मा सकियो, वडा नम्बर 9मा सकियो, अब वडा नम्बर 8मा भोलि छ। यसरी हरेक महिना पहिलो हप्तामा चाहिँ अब नेक्स्ट महिना 7मा हुन्छ पहिलो हप्ताको शनिबार, अनि त्यसपछि 6, 5 हुँदै 1 हुन्छ र यसरी एक चरणको स्वास्थ्य शिविर सकिसकेपछि त्यसपछि हामी अनि स्वास्थ्य क्लिनिक हरेक वडामा स्वास्थ्य चौकी नभएको ठाउँ सहरी क्लिनिक राख्न हामी अगाडि बढ्छौँ।
जस्तो योभन्दा अगाडि पनि मेयर साहबसँग मैले यो विकासका लागि बहसमा कुराकानी गरेको थिएँ। त्यतिखेर हामीले कुरा गरेका थियौँ महालक्ष्मी नगरलाई पर्यटकीय केन्द्रको रूपमा पनि विस्तार गर्दै जाने योजना रहेको कुरा यहाँले उल्लेख गर्नुभएको थियो। जस्तो लाँकुरी भन्ज्याङ लगायतका थुप्रै रमणीय स्थलहरू छन्, त्यसलाई चाहिँ पर्यटकीय हबको रूपमा विकास गर्ने योजना यहाँले भन्नुभएको थियो। त्यो योजनाको काम कहाँ पुगेको छ भनिदिनुहोस् न।
महालक्ष्मी नगरपालिकामा हामीले पर्यटनलाई प्रवर्धन गर्न र लाकुरी भन्ज्याङलाई प्रवर्धन गर्नको लागि हामीले यो वर्ष गृह योजना तयारीको कामहरू अगाडि बढेको छ र हामीले कन्सल्टेन्ट हायर गरेर त्यो कामहरू सुरु भइसकेको छ। र अहिले त्यहाँ हामीले दुईवटा कुराहरूलाई अगाडि बढाएका छौँ। एउटा पैदल यात्राको लागि चाहिँ हाइकिङ जानेहरूको लागि पैदल चाहिँ एउटा रुट निर्माण गर्ने, अर्को साइक्लिङको लागि रुट निर्माण गर्ने र त्यसपछि अर्को हाम्रो चाहिँ त्यहाँ प्रख्यात एउटा सिंह ऋषिको गुफा छ। यो बौद्धिक ग्रन्थबाट पनि र हिन्दू ग्रन्थबाट पनि असाध्यै महत्त्वपूर्ण गुफा, त्यो गुफाको प्रवर्धन गर्ने र त्यसबाट चाहिँ एउटा चाहिँ हामीले चाहिँ फुट ट्रेल बनाएर माथि मनमोहन पार्क र मनमोहन टावर बनाएर पिकनिक स्पट बनाउने, अहिले यसको लागि हामी गृह योजनाको लागि अगाडि खटिरहेका छौँ। र यसको साथसाथै हामीले धार्मिक पर्यटनसँग जोड्ने र हाम्रो कला र संस्कृतिलाई अगाडि बढाउनु भएकोले हाम्रो वडा नम्बर 1 मा भएको अशोक स्तूपादेखि हाम्रो अरू वडाहरूमा भएको चाहिँ जुन प्रख्यात मन्दिरहरू छन्, जस्तो टिकाथलीको टिकेश्वर महादेवको मन्दिर, त्यसपछि हाम्रो 3 नम्बर वडामा भएको बजे पोखरी जुन ऐतिहासिक महत्त्वको पोखरी, त्यसको संरक्षण गर्नको लागि पनि योजना अगाडि बढिरहेको छ। त्यसपछि लुभु र साना गाउँ हाम्रो चाहिँ सम्पदा बस्तीको रूपमा रहेको त्यो नेवारी संस्कृति भएको, त्यस कारण त्यहाँ भएको मठ मन्दिर बाजा गाजासँग पनि त्यो रुटलाई पनि जोड्नको लागि चाहिँ हामीले गृह कार्य गरिरहेछौँ। र यो वर्ष लाकुरीको गृह योजना प्लस सम्पदा बस्तीको गृह योजना बनाउन हामीले प्राइभेट पार्टीसँग मिलेर लुभु र साना गाउँ यो दुईवटा वडामा पनि एउटा चाहिँ सम्पदा बस्ती निर्माणको लागि मास्टर प्लान बनाउने कार्यमा हामी अगाडि बढिरहेछौँ।
जस्तो अब यो जरुरी देख्छु म, सम्पदा बस्तीको कुरा पनि गर्नुभयो, नेवारी कला संस्कृतिको रूपमा साना गाउँ र लुबु एरिया जुन छ नि त्यो निकै सम्पन्न छ। त्यहाँ चाहिँ नेवारी परम्परा, विभिन्न कला संस्कृति, चाडबाड जे हुन्छ नि अलि अझै पनि परम्परालाई चाहिँ धानिरहनु भएको छ त्यहाँका जनताहरूले। अब त्यसलाई मासिन नदिन, जति अब युवा पुस्ताहरूले त्यसलाई बिस्तारै कम गर्दै जानुभएको अवस्था छ नि, त्यसलाई बचाइराख्नको लागि प्राथमिकता दिनुभएको छ, योजनाहरू छुट्याउनु भएको छ तपाईँले?
हामीले यो कला संस्कृति जुन मूर्त अमूर्त दुइटैको चाहिँ प्रवर्धन गर्न,
परम्परागत संस्कृति जो हिजोको दिनदेखि चलिरहेछ,
हिजोको दिनदेखि चलिरहेको जुन बाजा गाजा हाम्रो जुन छ नृत्यहरूदेखि चाडबाडदेखि, त्यस कारण मैले भने हाम्रो मूर्त र अमूर्त, ट्यान्जिबल इन्ट्यान्जिबल दुइटै हेरिटेजलाई प्रवर्धन गर्न वडाले, नगरपालिकाले हामी निर्देशनसहित दुइटै वडामा चाहिँ प्रवर्धनको लागि हामीले बजेट सुद्धा एलोकेट गरेका छौँ र त्यो बजेट जुन विनियोजित बजेटबाट त्यो बाजागाजा, कलाहरू, जात्राहरूलाई संरक्षण गर्न चाहिँ हामीले त्यहाँका गुठीहरूलाई पनि परिचालन गरेका छौँ र त्यसकारण हामी एकदमै बढी यसमा सेन्सिटिभ छौँ र यसमा चाहिँ जगेर्ना गर्नुपर्छ, यो मासिन दिनु हुँदैन भन्ने कुरामा लागिरहेछौँ।
चाडबाड मान्ने कुरादेखि लिएर
र यसको कला संस्कृति र बाजागाजा मात्रै नभइकन यसको प्रवर्धन र संरक्षण गर्ने मात्रै नभई हामीले हाम्रा युवाहरूमा भएको जुन क्षमता छ, त्यो हाम्रो युवा दाजुभाइ दिदीबहिनीहरूमा भएको क्षमता अभिवृद्धिको लागि हामीले क्यापासिटी बिल्डिङको कामहरू त उहाँहरूलाई तालिम दिने, त्यो तालिमले चाहिँ उहाँहरू रोजगारी र उद्यमशील बन्न सकुन् भन्नको लागि समेत पनि हामीले चाहिँ उहाँहरूको क्षमता अभिवृद्धि गरेर रोजगारी सिर्जना गर्ने कामहरू समेत पनि, तालिमहरू समेत पनि निरन्तर दिइरहेछौँ।
अहिले कस्तो देखिन्छ भने यो नेवारी कला संस्कृति मात्र नभइकन अन्यत्र पनि जुन परम्परागत हाम्रो भाषा संस्कृति वेशभूषा थियो नि, त्यो चाहिँ बिस्तारै लोप हुँदै गइरहेको अवस्था देखिन्छ। तसर्थ त्यसलाई जगेर्ना गर्न तपाईँ आफै नगर प्रमुखको हिसाबले पनि व्यक्तिगत तवरबाट पनि सक्रिय हुनुहुन्छ त?
म एकदम यसमा त्यसकारण सबभन्दा पहिला जब हामीले चाहिँ कार्यभार सम्हालिसके पछाडि नै हाम्रो नगरपालिकाभित्र भएको सबै मूर्त अमूर्त सम्पदाहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ। मूर्त अमूर्त जुन हाम्रो हेरिटेजहरू छ, बस्तीहरू, सेटलमेन्टहरू, यी सबैलाई यो हाम्रो पहिचान भएकोले गर्दाखेरि हामीले यसलाई प्रवर्धन गर्नुपर्छ भनेर हामीले पहिलो सुरुवात हाम्रो पहिलो नगरसभाले नै कुनै पनि व्यक्तिले यदि सम्पदा झल्किने गरी घरहरू बनाउनुहुन्छ, आफू बस्ने वासस्थान बनाउनुहुन्छ भने उहाँहरूलाई नगरपालिकाले दिने प्राविधिक सहयोग र नक्सा पासमा पनि 50% छुटको कार्यलाई हामीले अहिलेसम्म यद्यपि कायम राखिरहेका छौँ र हामीले भविष्यमा यसलाई अझ बढाएर जाने हाम्रो योजना छ।
एउटा पहिचान नै हो त्यो त, त्यो क्षेत्रको।
र त्यसपछि जुन त्यहाँ भएका मठ मन्दिरहरू छन्, ती मठ मन्दिरहरूलाई पनि ऐतिहासिकता झल्किने गरी, मौलिकता झल्किने गरी हामीले चाहिँ बनाउने कामहरू सुरुवात गरिसक्यौँ। हिजो कति ठाउँमा चाहिँ त्यो टायल र प्लास्टर गरिएको थियो, त्यसलाई उक्काएर चाहिँ परम्परागत रूपमा जस्तो थियो हिजो त्यही पहिचान ल्याउन हामीले कोसिस गरिरहेछौँ र कला संस्कृति बाजाहरूलाई पनि त्यही रूपमा हामीले अगाडि बढाइरहेछौँ। र विशेष गरी हाम्रो युवा शक्तिलाई पनि त्यो बाजाहरू लोप हुन नदिन पुस्तान्तरण गर्नको लागि जुन हाम्रोभन्दा अगाडिका जेनेरेसनले सिकेका सिपहरू त्यो हस्तान्तरण गरेर जानुपर्छ भन्दा युवाहरूले त्यो सिक्नुपर्छ भनेर उहाँहरूलाई पनि हामीले प्रेरणा दिने, मोटिभेसन गर्ने कामहरूमा हामीले निरन्तर गरिरहेछौँ।
हजुर, अब ललितपुर जिल्ला खुला दिशामुक्त क्षेत्र त घोषणा भइसकेको छ। अहिले महालक्ष्मी नगर क्षेत्रभित्र यो खुला दिशामुक्त क्षेत्र घोषणा भइसके पश्चातको चाहिँ फोहोर मैला व्यवस्थापनको अनि भनौँ न सरसफाइको स्थिति के छ, कतिको सुधारोन्मुख रूपमा अघि बढिरहेछ त, अथवा घोषणामा मात्रै सीमित भएको स्थिति छ?
एकदम छैन। हामीले जब नगरपालिकामा हामीले खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गऱ्यौँ, खुल्ला मुक्त क्षेत्र घोषणा गर्नु ठुलो कुरो होइन, त्यसलाई निरन्तरता दिनु, सस्टेनेबल गर्नु ठुलो कुरा हो। त्यसकारण त्यसलाई सस्टेन गर्नको लागि के गर्न सकिन्छ भनेर योजनाबद्ध रूपमा हामी अगाडि बढ्यौँ र यसमा सबैभन्दा पहिला त हामीले हरेक घरहरूमा निस्किने फोहोरहरूलाई त्यसलाई प्राइभेट सेक्टरबाट कलेक्सन गर्ने विधिलाई व्यवस्थित स्थापित गऱ्यौँ। नगरपालिका आफैले फोहोर सङ्कलन गर्न तत्काल नसकिरहेको अवस्थाले हरेक घरहरूले विसर्जन गर्ने फोहोरहरूलाई आफ्नै कम्पाउन्डभित्र ल्याएर प्राइभेट पार्टीले सङ्कलन गर्ने व्यवस्था मिलाइदियौँ र यो हिजो पनि थियो, त्यसलाई व्यवस्थित गरेर अहिले हामीले मिलायौँ, क्षेत्र विस्तार गऱ्यौँ। र दोस्रो हामीले चाहिँ कतिपय घरहरूलाई चाहिँ हामीले कम्पोस्ट मलहरू बनाउन हामीले चाहिँ ट्रेनिङहरू दियौँ, जसले गर्दाखेरि चाहिँ करेसाबारी र चाहिँ के भन्दाखेरि कौशी खेती गर्ने साथीहरूलाई तालिम दिएर त्यो मल उत्पादन गर्ने, जुन त्यहाँ चाहिँ कुहिने नकुहिने र चाहिँ के भन्दाखेरि अर्को जुन सिसाजन्य र काठहरू यस्ता फोहोरहरू चाहिँ राख्ने व्यवस्थाहरू गऱ्यौँ। र त्यसपछि हाम्रो नगरपालिकाभित्र सबै हाम्रा पानीका मुहानहरू र खुल्ला क्षेत्रहरू, मठ मन्दिरहरू यो चाहिँ सफा हुनुपर्छ र भनेर सोसियल मेसेज दिनको लागि नगरपालिकाको इनिसिएसनमा वडा अध्यक्षहरूले आफ्नो वडामा म आफै उपस्थित भएर पनि सबै ठाउँहरूमा धेरै हामीले हरेक महिना हरेक हप्ता चाहिँ हामीले सफाइ अभियानहरू निरन्तर चलाइरहेका छौँ। र यसरी निरन्तर चलाइसकेपछि हाम्रा मुहानहरू सफा हुनेदेखि लिएर हाम्रा मठ मन्दिरहरूलाई हामीले सफा राख्ने कामहरू गऱ्यौँ र जसले गर्दा अहिले जनताहरू आफै पनि आफ्नो ठाउँहरू चाहिँ सफा गर्नको लागि चाहिँ उत्प्रेरित हुनुभएको छ र यो सरसफाइको कामहरूलाई हामीले छोडेका छैनौँ र यसलाई वडा वाइज हामीले निरन्तर अगाडि बढाइरहेका छौँ।
र त्यसपछि अहिले हाम्रो योजना छ, अब हामीले चाहिँ स्थायी रूपमा यो कम फोहोर निकाल्ने गरी कसरी व्यवस्था गर्न सकिन्छ भन्नको लागि हामीले हरेक घरहरूमा रातो, निलो, हरियो चाहिँ डस्टबिनहरू वितरणको लागि एउटा योजनाहरू हामीले बनाइरहेछौँ। र त्यस पछाडि एउटा पार्टीसँग हाम्रो कुरा भइरहेको छ र उहाँहरूलाई चाहिँ भित्राएर नगरपालिकाभित्र भएका फोहोरहरूलाई चाहिँ के भन्दाखेरि प्रशोधन गर्ने र प्रशोधन गरेर त्यसलाई चाहिँ एउटा कम्पोस्ट मलमा चाहिँ निर्माण गर्ने र त्योबाट चाहिँ किसानहरूलाई सरल मोलमा वितरण गर्ने र त्यसबाट रहे 10-15% जुन वेस्ट निस्किन्छ त्यो वेस्टलाई मात्रै विसर्जन गर्ने प्रणाली स्थापित गर्न पनि नगरपालिका योजना भएर अगाडि बढिरहेको छ। र त्यसपछि हाम्रो नगरपालिकामा ढलको काम पूर्ण रूपमा नसकेकोले गर्दाखेरि हामीले मानव मलमूत्रलाई व्यवस्थापन गर्नको लागि हाम्रो नगरपालिकामा चाहिँ बिल गेट्स फाउन्डेसन र भ्याली बोर्डको सहयोगमा चाहिँ हामीले मानव मलमूत्र व्यवस्थापन गर्नको लागि ट्रिटमेन्ट प्लान्ट निर्माण गर्ने मास्टर प्लान हाम्रो नगरपालिकामा चाहिँ भएको छ। अब यसको काम सुरु हुँदैछ र यसको लागि पनि हामीले कामहरू निकै अगाडि बढिसक्यो। र त्यसपछि अझै 2050 सम्म खानेपानी, ढल र सरसफाइलाई पूर्ण रूपमा व्यवस्थापन गर्नको लागि उपत्यका खानेपानी व्यवस्थापन बोर्डको सहयोगमा महालक्ष्मी नगरपालिका CIMP 2 भन्ने प्रोजेक्टको पाइलट नगरपालिकाको रूपमा महालक्ष्मी नगरपालिका अगाडि बढिरहेको छ। र यसरी नगरपालिकाभित्र भएको समग्र विकास, खानेपानी, ढल, शिक्षा, स्वास्थ्य लगायत त्यहाँ भएको युवाहरूलाई रोजगारी र उद्यमी बनाउनेतर्फ हामी लागिरहेका छौँ। र हामीले नगरपालिकामा मूल गरी शिक्षाको क्षेत्रमा किन जोड दियौँ स्वास्थ्यमा भन्दा एउटा मान्छे स्वस्थ नभइकन उसले कुनै पनि काम गर्न नसक्ने, स्वस्थ हुनको लागि शिक्षा अपरिहार्य र विकासको लागि शिक्षा अपरिहार्य। अहिले हाम्रो रोजगारीमा निकै समस्या हुनुको कारण किन भन्दा एउटा प्राविधिक शिक्षाको अभावले गर्दा पनि हो। त्यसकारण हाम्रो नगरपालिकामा भएका सबै सरकारी विद्यालयहरूलाई हामीले चाहिँ एउटा प्राविधिक धारतिर अगाडि बढाइरहेका छौँ। गत वर्ष मात्रै हामीले 3 वटा विद्यालयलाई प्राविधिक विद्यालयको रूपमा स्थापित गरिसक्यौँ। यो वर्ष पनि हामीले थप 2 वटा विद्यालयहरूलाई प्राविधिक विद्यालय बनाउने भनेर अगाडि बढिरहेका छौँ। र हाम्रो नगरपालिकाभित्र भएको सबै सामुदायिक विद्यालयलाई हामी चाहिँ व्यावसायिक र प्राविधिक शिक्षालयतर्फ चाहिँ उन्मुख गर्दैछौँ र जसले गर्दाखेरि त्यहाँबाट उत्पादन भएका हाम्रा विद्यार्थीहरू रोजगारी बनुन्, कोही उद्यमी बनुन्, जसले अरूलाई पनि रोजगारी दिन सकोस्, जसले विदेश जानुपर्ने अवस्थामा न्यूनीकरण आओस् र यहीँ नै काम गर्न सक्ने वातावरण बनोस् भन्नको लागि पनि हामीले शिक्षामा, स्वास्थ्यमा र पूर्वाधारमा चाहिँ जोड दिएका हौँ। र पूर्वाधारमा धेरै लगानी गर्नुपर्ने, नगरपालिकाको बजेट असाध्यै न्यून, त्यो न्यून बजेटले धेरै काम गर्न नसकिने र हामीसँग भएको दक्ष जनशक्ति कर्मचारीको पनि अभाव, यो दुईटै कुराहरू हुँदाहुँदै पनि नगरपालिकाले निरन्तर रूपमा अगाडि बढिरहेको छ। र हाम्रो नगरपालिका सहर उन्मुख नगरपालिका हो। यो सहर उन्मुख नगरपालिकामा आवश्यकता धेरै हुन्छ। यो धेरै आवश्यकतालाई परिपूर्ति गर्न पनि नगरपालिकाको सीमित स्रोत र सीमित मानवीय संसाधनको कारणले गर्दा नसक्दा पनि यसलाई अवसरको रूपमा लिएर हामी निरन्तर अगाडि चाहिँ बढिरहेका छौँ।
हामी अन्त्यतिर आएका छौँ। अन्त्यमा जस्तो मेयर साहबले अहिले तीव्र रूपमा सहरीकरण हुँदै गरेको नगरको कुरा गरिरहँदा मलाई जान्न मन लाग्यो, अहिले महालक्ष्मी नगर क्षेत्रका प्रायःजसो सबै वडाहरूमा तीव्र रूपमा बस्ती विकास भइरहेछ, सहरीकरणतर्फ चाहिँ उन्मुख भइरहेको स्थितिमा अब व्यवस्थित बस्ती विकास अनि व्यवस्थित सहरीकरणको लागि पनि बेलैमा सोच्नुपर्ने स्थिति छ कि?
एकदम छ। यो व्यवस्थित सहरीकरणको लागि नगरपालिकाले
बस्तीलाई पनि कुन ठाउँमा बस्ती, कुन ठाउँमा कृषि भन्ने चाहिँ एउटा छुट्याएर नै प्लानिङका साथ अहिलेदेखि नै लाग्यो भने अलि राम्रो हुन्थ्यो कि?
एकदमै यो लाग्नुपर्ने हो, यो आवश्यकता हो। यसको लागि नगरपालिकाले बेस म्याप सर्वे गर्ने र त्यसपछि मास्टर प्लान बनाउनेतर्फ अगाडि बढिरहेको छ। तर नगरपालिकासँग भएको बजेटले मास्टर प्लान बनाउन हामीलाई निकै नै कठिन परेको कारणले गर्दाखेरि हामीले चाहिँ के भन्दा विभिन्न दातृ निकायहरूसँग र सरकारसँग चाहिँ हामीले सहयोग माग्यौँ र त्यो अनुसार एउटा मास्टर प्लान बनाउने कार्यक्रम चाहिँ अगाडि बढिरहेको छ। र यसमा जुन सहरी विकासमा हिजो नै हामी आउनुभन्दा अगाडि नै धेरै रूपमा चाहिँ अव्यवस्थित सहरहरू विकास भइसकेको कारणले गर्दा त्यो हाम्रो लागि ठुलो चुनौती बनेको छ। र बाँकी रहेको जमिन अहिले नेपाल सरकारले चाहिँ नीतिगत केही निर्णयहरू पनि परिवर्तन गर्नुपर्नेछ र त्यसमा हामी स्थानीय सरकार भएको कारणले गर्दा हामीले चाहिँ बचेका जुन स्थानहरू छन्, बचेका ठाउँहरूमा चाहिँ अव्यवस्थित सहरीकरण र अव्यवस्थित प्लटिङ गर्न हामीले रोकेका छौँ र त्यो काम हुनु हुँदैन भनेर अगाडि बढाएका छौँ। र अझै बनिसकेका घरहरू र बन्ने घरहरूमा व्यवस्थितीकरण गर्नको लागि नगरपालिकाले अहिले पनि अब नक्सा पास गर्दाखेरि सेफ्टी ट्याङ्कलाई सिल्ड गर्नुपर्छ हामीले भनिरहेका छौँ। त्यो सिल्ड किन गर्नुपर्छ भनेका छौँ भन्दा नगरपालिकाले सिल्ड यदि नगरिदिने हो भने, घर बनाउँदा घर धनीले सिल्ड नगर्ने हो भने त्यहाँबाट निस्किने जुन चाहिँ तरल पदार्थ छ, दूषित तरल पदार्थ, त्यो तरलले त्यो मानव मलमूत्रबाट निस्किने जुन चाहिँ लेदोले, त्यो झोलले चाहिँ इनारहरू र मुहानहरू चाहिँ कन्टामिनेटेड हुने, जसले गर्दा हैजा लगायत अन्य रोगहरू लाग्ने र स्रोत दूषित हुने भएकोले गर्दाखेरि हामीले यसलाई जोड दिइरहेका छौँ।
पानीको स्रोत नै दूषित हुने भइहाल्यो।
दोस्रो चाहिँ घरभित्र जुन जति बनाउने घरहरू छन् त्यो चाहिँ जमिन अहिले एकदम कङ्क्रिट जस्तो भइसकेको छ। त्यो जमिन रिचार्ज गर्नको लागि पनि नगरपालिकाले अब बन्ने घरहरूमा हरेक घरहरूमा चाहिँ रिचार्ज पिट बनाउनुपर्छ। त्यो रिचार्ज पिट बनाइसकेपछि त्यो रिचार्ज पिट चाहिँ बर्खाको पानी र अहिले पनि नुहाइधुवाइ गरेको, भाँडा माझेको पानीहरू चाहिँ त्यो रिचार्ज पिटमा राखेपछि जमिन पनि रिचार्ज हुन्छ, इनार पनि सुक्दैन। त्यसपछिबाट आएर चाहिँ के भन्दा हामीहरू करेसाबारी लगायत हाम्रा जुन ग्रिनेरीका हाम्रा रुखहरू एक बिरुवा एक घर बनाएका छौँ, त्यो बिरुवा पनि फस्टाउने भएर रिचार्ज पिटको नीतिलाई पनि हामीले कडाइका साथ अगाडि बढाएर लगेका छौँ।
हस्, महालक्ष्मी नगरपालिकाको विकासको सवालमा धेरै महत्त्वपूर्ण जानकारीहरू प्रदान गरिदिनु भयो, यहाँसम्म आइदिनु भयो। मेयर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि नगरपालिकाका केही गतिविधिहरूको बारेमा हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूको अगाडि राख्ने जुन अवसर दिनुभयो, यसको लागि टिभी टुडे परिवार र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, महालक्ष्मी नगरपालिका ललितपुरले अहिले विकासको के कस्ता गतिविधिहरू सञ्चालन गरिरहेको छ भन्ने सन्दर्भमा केन्द्रित रहेर यसै नगरपालिकाका नगर प्रमुख रामेश्वर श्रेष्ठसँग आज विकासका लागि बहसमा हामीले विशेष कुराकानी गर्यौं। उहाँसँग गरिएको यो विशेष संवादसँगै कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।